सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको।
नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जफ्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल।
मैले बुझिरहेको छैन क्या, तर यस्तो भाइब दिन्छ भनेको यो गीतले चाहिँ न बालेन्द्र शाह। नमस्ते साथीहरू, सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। फेरि पनि आज म आइसकेको छु र भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरू कतिजनाले चाहिँ म हाँसेको देख्न चाहनुहुन्छ, प्लिज कमेन्ट गरिदिनुहोस्। यदि हाँसेको देख्न चाहन्छ, खुसी भएको देख्न चाहन्छ भन्यो भने चाहिँ सब्सक्राइब गर्नु पर्यो। यस, त्यसैले म फेरि आज है नेपाल हाँसेको एकदम के भन्ने यार, यो कुरै नगरौँ होला। म एउटा ऱ्यापर होइन, बालेन, हाम्रो बालेन्द्र शाह चाहिँ recently Prime Minister of Nepal भइसकेको छ र आज मलाई खुसी लागिरहेको छु, मैले प्राइम मिनिस्टरको गीतलाई रियाक्ट गर्न गइरहेको छु भनेर। म एज अ भुटनिज ठिटो है, मैले सानोदेखि नै बालेन शाहको चाहिँ कामहरू, अब ऱ्यापहरू सुनिरहने ठिटो हो म। र आजको दिनमा यस्तो हुँदाखेरि पहिल्यै धेरै कुरा भन्नु मन छ मलाई क्या, तर मैले भनेर कहिले सकिँदैन। र पनि अब नेपाल हाँसेको भन्ने एउटा बालेनको, मेबी it's old है, अलिकति पुरानै हो, 1 वर्ष 2 वर्ष कतिको होला। त्यो गीतलाई चाहिँ हेरौँ न भनेर उपस्थित म भइसकेको छु। अब भने चाहिँ हामी मजाले हेर्ने, रमाउने है, सबैजना चाहिँ त्यही भन्न चाहन्छु। Let's started the video. JPT. सही हो यार। I feel this क्या, यो यति भाइरल छ नि।
हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जफ्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल।
मैले बुझिरहेको छैन क्या, तर यस्तो भाइब दिन्छ भनेको यो गीतले चाहिँ न बालेन्द्र शाह मान्छेले अब वर्ल्डमा नै होइन नसोचेको, नसोचेको त के भन्नु, तर पनि एउटा ऱ्यापर होइन, who is turning into a prime minister भनेपछि कुरा कहाँ पुग्यो त, सक्यो होइन र भनेको। माई गड, म त
बलि विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाढ्यसँगै छ पुँजी, गोजी भरि भारु भर भरेर भारतीको रोजी।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो हरेक।
ओके, एकदमै सरी है, म चाहिँ अब ड्युटीबाट आएर भर्खरै भिडियो बनाइरहेको थिएँ है, ब्याट्री नै सकिगयो होइन बनाउँदा बनाउँदा नै। सो I don't know मैले यो भिडियो अपलोड गर्छ कि गर्दैन, गरिहालेछ भने पनि यति नै भयो, आधीसम्म मात्र भयो, प्लिज माफ गरिदिनु होला। यस्तै छ जिन्दगी होइन, कहिले तल कहिले माथि, हामी सबै सेफै छु है। मिडल इस्टमा कन्फ्लिक्टको धेरै हल्लाहरू छ, तर पनि अहिलेसम्म चाहिँ सेफै छु। म आउने दिनमा फेरि नयाँ, अब के भन्ने, ब्याट्री सकिगयो भर्खर ड्युटीबाट आएर यसो सानो एउटा क्लिप बनाउँदा बनाउँदै अब फेरि रेकर्ड गरिरहनु कहिले कहिले हुन्छ, भोलि ड्युटी पनि जानुपर्छ। त्यो भन्दै आजको लागि चाहिँ राख्दैछु, सरी है त, बाई बाई।